चैत्रस्य शुक्ल पक्षे तु कामदा नाम नामतः एकादशी पुण्यतमा पापेन्धन दवानला। चैत्र महिनाको शुक्ल पक्षको एकादशीको नाम कामदा एकादशी, अर्थात् इच्छा गरेको फल दिनेवालालाई नि कामदा एकादशी भनिन्छ। हो, यही एकादशी पाप रूपी काललाई भस्म गर्न डढेलोले जस्तै ज्यादै पुण्यदायक पनि रहेको छ। त्यसैले आजको प्रस्तुतिमा अब आजको एकादशीको महात्म्यतर्फ हामी जाँदैछौँ। युधिष्ठिरले भगवान कृष्णलाई अनुरोध गर्नुभयो कि प्रभु, चैत महिनाको शुक्ल पक्षको एकादशीको नाम के नाम रहेको छ, त्यसको विशेष महत्त्व के छ र सबै कथा आज्ञा होस् न भनेर बिन्ती गर्दा भगवान भन्नुहुन्छ, हे धर्मराज, चैत्र महिनाको शुक्ल पक्ष एकादशीको नाम कामदा एकादशी हो। यसको महात्म्य वराह पुराणमा यसरी बताइन्छ कि एकपटक रत्नपुर नामको एउटा सुन्दर सहर थियो जहाँ सुनको महल थियो। त्यो नागलोकमा पुण्डरीक आदि महाभयंकर नागहरू पनि बस्दथे। अनि राजा दिलीपले गुरु वशिष्ठसँग सोध्नुभयो। उहाँले भन्नुभयो, पुण्डरीक नाम गरेका राजा त्यहाँ राज्य गर्दथे अनि उनको सभामा गन्धर्व गाउनेहरू काम गर्दथे, अप्सराहरू नृत्य गर्दथे। एक दिन उनको अगाडि श्रेष्ठ ललिता नाम गरेको गन्धर्व गीत गाइरहेको थियो। त्यहाँ श्रेष्ठ अप्सराहरू ललिता पनि त्यहीँ पति र पत्नी भइरहने गर्दथे। अनि यी दुवैमा परस्परमा निकै स्नेह पनि थियो, निकै प्रेम पनि थियो। हरदमले एक अर्कालाई सम्झिरहन्थे, याद गरिरहन्थे, हेरिरहन्थे। एक दिन पुण्डरीक राजसभामा बसेर मनोरञ्जन गरिरहेका थिए। त्यही समयमा ललित गन्धर्वको गीत गान भइरहेको थियो। त्यही समय आफ्नी प्यारी पत्नी ललिता थिइन् र उनलाई गीत गाउँदा गाउँदै आफ्नी स्त्री ललिताको याद आयो अनि जसले गर्दा उसको ताल र स्वर पनि बिग्रिन गयो। अनि कर्कट नाम गरेको नागले यो ललिताको मनको सन्ताप सबै कुरा कहानी पुण्डरीक राजासँग भनिदियो। अनि सो कुरा सुनेर पुण्डरीक राजा रिसाएर ललितालाई पिशाच हुने श्राप दिए। राजाको श्रापबाट ललित राक्षस भएर घुम्न थाल्यो। भयङ्कर मुख, विकराल आँखा, देख्दैमा डरलाग्दो मुख भयो। दुःखबाट विह्वल भएर ललित पनि उसको पछि पछि घुम्न थालिन्। ललिताको यो दुर्दशा देखेर उनको हाल पनि बिग्रिन थाल्यो। अन्तिममा ललित घुम्दै घुम्दै फिर्दै विन्ध्याचल पहाडमा ऋषि श्रृङ्गी ऋषि भएको ठाउँमा पुगिन् अनि ऋषिलाई प्रणाम गरी उनको अगाडि उभिन्। मुनिहरू ज्यादै दयालु हुनुहुन्थ्यो र उनको दुःख देख्न नसकी सोध्नुभयो, तिमी को हो, कहाँबाट आयो, सत्य तथ्य बताऊ। तब अप्सरा ललितले भनिन्, म वीर धन्वा नाम गरेको गन्धर्वको छोरी हुँ। मेरो नाम ललित हो। मेरो स्वामी आफ्नो पाप दोषको कारणले राक्षस हुनुभएको छ र उनको यो अवस्था देखेर म ज्यादै चिन्तित छु। त्यसै बेला मैले के गरेँ मेरा स्वामीको पाप नाश भई पहिलेकै स्वरूपमा आउँदछु, यसको के उपाय छ, मलाई उपदेश दिनुहोस् भनेर बिन्ती गरिन्। ऋषि श्रृङ्गीले उनलाई चैत्र महिनाको शुक्ल पक्षको एकादशी व्रत गर्नाले सबै पाप हट्दछन्, तसर्थ विधिपूर्वक यो व्रत गरेर यसबाट पाएको पुण्य र आफ्नो स्वामीलाई दिनु भनी सल्लाह दिनुभयो। यस्तो मुनिको वचन सुनेर ललिता ज्यादै हर्षले विभोर भइन् र उनले एकादशीको उपवास गरेर द्वादशीको दिन उनै ब्रह्मर्षिको नजिक भगवान वासुदेवको सामुन्नेमा आफ्नो पतिको उद्धारको लागि आग्रह गरिन्। मया तु यद्र व्रतं चीर्णं कामदाय उपोषणं तस्य पुण्य प्रभावेण गच्छत्यस्य पिशाचता। यो वचन बोलिन् कि मैले यो कामदा एकादशीको उपवास व्रत गरेको छु र यस व्रतको पुण्यको प्रभावले मेरो पतिको पिशाच भाव हटोस्। यति ललिताको ले के बोलेकी थिइन्, तत्कालै ललित गन्धर्वले पिशाचत्वलाई न पनि नाश भयो र उनले दिव्य रूप धारण गरेर यस व्रतको फलभावबाट ललितले फेरि गन्धर्व रूप बनी रूप धारण गरे, सुन्दर भए, पुनः त्यही गन्धर्व अवस्थामा रहे। फेरि उनी आफ्नै सानिध्यतामा प्राप्त गर्न पुगे। त्यही समय आफ्नो पत्नीसहित स्वर्गको बाटो लागे र यसरी इच्छा गरेको फल दिने हुनाले नि यो एकादशीको व्रतको नाम नै कामदा एकादशी हो। अरूहरूले पनि विधिपूर्वक यसको व्रत गरेमा इच्छा गरेका कुराहरू पक्कै पनि प्राप्त हुन्छन्। त्यो त एउटा प्रसङ्ग थियो, तर हाम्रा पनि इच्छाहरू परिपूर्ण हुन्छन्। साथै ब्रह्महत्या गरेको पाप र पिशाचोत्त आदि दोष भएमा पनि सबै नाश गरिने र वाजपेयी यज्ञ गरेको फल प्राप्त हुने आजको कामदा एकादशीको यो व्रतको महिमा आज हामीले यहाँ प्रस्तुत गर्यौँ। अब एकादशीका केही जीवन अनि विज्ञान सम्बन्धीका प्रसङ्गहरूलाई पनि प्रस्तुत गर्नेछौँ। नित्य व्रत हुन्छन्, नैमित्तिक हुन्छन्, काम्य भेदले पनि पालना गरिने हुन्छन्।
कतिपय शास्त्रीय नियम विधानहरू पनि भिन्न भिन्नता पनि रहेका छन्। विवेकशील उपवासद्वारा नै मनको नियन्त्रण, विवेकशील मनुष्यले उपवासद्वारा नै मनको नियन्त्रण तथा शारीरिक, मानसिक एवं आध्यात्मिक स्वास्थ्यको लाभ लिनु नै व्रतको प्रतिफल पनि हो। भोकै रहनु मात्रै होइन। यसर्थ विशेष रूपमा व्रत विज्ञानको अनुष्ठान गर्न चाहने व्रतीले यथानुकूल नियम पालना गरेर व्रत सम्पन्न गर्नुपर्छ। सर्वप्रथम व्रत उपवास बस्ने इच्छा हुँदा हामीले कुन लक्ष्य लिएर व्रत उपवास बस्न चाहँदैछौँ त्यसप्रति आफ्नो गहिरो आस्था एवं आत्मविश्वास पनि हुनु आवश्यक छ। तब मात्र आफ्नो लक्ष्यको धरातल दृढ बलियो हुन्छ। विशेष शारीरिक एवं मानसिक र शुद्धि र ब्रह्मचर्यको पालना, स्वल्प आहार एवं वाणीको संयम आदि व्रतका पालनीय धर्महरू हुन्। यी मानदण्डसहित नियमित रूपमा आचरण गरिएको व्रत उपवासलाई नै उत्तम मानिएको छ। अनि यी नियमहरूलाई नै दैनिक जीवनको आचरणमा ल्याउनु नै व्रत उपवासको लक्ष्य पनि हो। हाम्रो त के रहेको छ भने एकादशी भनौँ, भोलि एकादशी हो, के खाने, हिजो अस्तिदेखि नै पेरेछ। अब हिजो एकादशी गइसक्यो नि, फेरि मेरो त हिजो एकादशी थियो, म त भोकै थिएँ, हिजो त केही खाइनँ भनेर हामी सुनाउँछौँ भने त्यो एकादशीको अर्थ भएन। एकचोटि भगवानको नाम लिउँ, कुनै दिन दान पुण्यहरू भए, कुनै दिन सत्कर्महरू भए। हाम्रो पूर्वीय सनातन धर्म संस्कृतिको परम्परा यहाँ छ। स्वस्थानी व्रतमा छ, पुरुषोत्तम मासमा छ, धनुर्मासमा छ, एकादशीमा छ, कृष्ण जन्माष्टमीमा छ, शिवरात्रिमा गरिने उपवासहरू जो धार्मिक भावनाले सम्पन्न गरिन्छन्, यी व्रतहरू अनन्त अनन्त फलदायक छन्। मनुष्य मात्रले होइन, पशु पक्षीहरू पनि उपवास बस्ने गर्दछन् आदरणीय श्रोताहरू। त्यसो भएको हुनाले हामीले पनि यो आहारद्वारा आयुलाई शुद्ध पवित्र बनाउनको लागि पनि एकादशीको धेरै ठुलो महिमा छ। आजको यो चैत्र महिनाको शुक्ल पक्षको कामदा एकादशी सँगसँगै एकादशीको महात्म्यको प्रवचन अनि एकादशीका केही जीवन उद्देश्य उपयोगी प्रसङ्गहरूसहित आजको यो प्रवचनको श्रृङ्खलालाई बिट मार्ने बेला भइसकेको छ। यो एकादशीको महात्म्य सुनिदिनु भएकोमा यहाँहरू सबैलाई साधुवाद अर्पण गर्दै आजको यो प्रवचनको श्रृङ्खलाबाट म कार्यक्रम पनि प्रस्तोता पनि बिदा हुन्छु। अधिक धेरै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हस्त बिदा पाऊँ। नमस्ते।